भइरहेछ नि त 10 वर्षदेखि त्यही तिनवटाको मात्रै प्रधानमन्त्री, अरूलाई पालो नपाउने होइन। कुलमान घिसिङज्यूले पनि अब उज्यालो पार्टीबाट उहाँ पनि उठ्नु हुँदैछ होइन। सबैको विचार एकचोटि हेरौँ न, नयाँ पार्टीमा खालि पुरानोलाई मात्रै पनि नहेरौँ भन्ने चाहिँ छ।
दुईजना मिलेपछि राम्रै होला, दुईजना होइन, उस्तै उस्तै हुनुहुन्छ उहाँहरू।
काम गरेर देखाउने मान्छे आइदिए राम्रो हुन्छ, केही गरौँला भनेर आउने मान्छेले गऱ्यो भने राम्रै हुन्छ।
भयो भने अहिले बालेन शाहले राम्रो गरेछ, किनभने हाम्रो पालाको कुरा बेग्लै भयो, अहिलेको पाला चाहिँ ठिक छ।
अब चाहिँ चित्त बुझ्दो उहाँहरूले चाहिँ अब एकता भएर आएपछि चाहिँ केही काम गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ, सबैमा आश छ।
यो काङ्ग्रेस कम्युनिस्ट पनि देखिसक्यो। अब जे भए पनि यो यङ जेनेरेसनले है हामी जस्तो यस्तो लट्ठी बोक्नेले के गर्ने? उहाँलाई त धेरै नेताहरू हामीले देखिसक्यो। जस्तो गणेशमान नै राम्रै छ, बिपी नै राम्रै छ, पुष्पलाल पनि राम्रै छ होइन। यही अनुसार र आजको शताब्दीमा यिनीहरूले नै राम्रो गर्छ जस्तो लाग्छ।
पहिला भनौँ न तिनवटा पार्टी जुन काङ्ग्रेस, एमाले, माओवादी छन् नि त, उनीहरूको पहिलेदेखिकै त्यो एकदम आफै मात्रै गरौँ भन्ने त्यो क्रूर शासन जस्तो भइरहेछ नि त 10 वर्षदेखि त्यही तिनवटाको मात्रै प्रधानमन्त्री, अरूलाई पालो नपाउने होइन, उनीहरू मात्रै बाँडफाँड गरेर बस्ने भन्दा पनि अब नयाँ युवाले चाहेको युवाले चयन गर्ने चाहिँ प्रधानमन्त्री भयो भनेदेखि चाहिँ के आशा देखिरहेछौँ हामीले चाहिँ बालेन शाह र रवि लामिछानेज्यूबाट चाहिँ। अब भनौँ न पर्सि फागुन 21 गते चुनाव हुँदैछ नि त, त्यो चुनावमा चाहिँ केही होला भन्ने युवाहरूको धेरै आशा छ। खालि विदेश मात्रै जाने, नेपालमा केही गर्छु भन्ने नै छैन होइन, न शिक्षा न रोजगार न केही छ, स्वास्थ्य केही छैन नि त। अब त्यसमा चाहिँ आशा चाहिँ धेरै नै छ है। बालेन शाह र रवि लामिछानेज्यू जुन मिल्नु भएको छ नि, त्यसमा चाहिँ हामी युवाहरू धेरै आश गरेर बसेका छौँ। अब उहाँहरूको पनि हेरौँ कार्यकाल, अब 5 वर्ष प्रधानमन्त्री नै चयन गर्ने भन्ने कुरो पनि भइरहेछ। त्यसो हुँदाखेरि अब होला कुलमान जस्तै कुलमान घिसिङज्यूले पनि अब उज्यालो पार्टीबाट उहाँ पनि उठ्नु हुँदैछ होइन। सबैको विचार एकचोटि हेरौँ न, नयाँ पार्टीमा खालि पुरानोलाई मात्रै पनि नहेरौँ भन्ने चाहिँ छ। त्यसपछि भोट त मैले पनि दिए हो 69 सालमा है, 79मा, तर भोट दिए जस्तो केही पनि होइन, न वडा अध्यक्षको केही छ न केही छ होइन। अब नयाँ नयाँ केही आएपछि केही होला भन्ने आशै लागेको छ है हामीले।
दुईजना मिलेपछि राम्रै होला, दुईजना होइन, उस्तै उस्तै हुनुहुन्छ उहाँहरू, राम्रै होला जस्तो लाग्छ है मलाई। अब म अरू भन्न सक्दिनँ, अरूको मनमा त को पर्छ, मैले हेर्दा त राम्रै होला जस्तो लाग्छ मलाई। धन्यवाद।
के राम्रै हो, अब गर्छु भनेका छन्, गर्ला नि, गर्छु भनेर आएपछि जे कुरा नि अब तपाईँहरूले नि पढ्छु भनेर यो पास गर्छु भनेर उ गरेपछि हौसला लिएपछि पास हुन्छ नि, मिहिनेत गऱ्यो भने त्यही त हो।
हजुर। हजुर। नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आए होइन, अब यी नयाँ शक्तिहरू एक ठाउँमा आएपछि चाहिँ देशले निकास पाउँछ भनेर धेरैको आशा छ कि युवामा, अनि यो आशालाई चाहिँ निराशा नबनाउलान् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
नभयो भने गर्ला नि। अब कुन कुन शक्ति हुनु मलाई अब त्यति थाहा छैन, नभएको कुरा भन्नु।
अब जुन नयाँ शक्तिमा पनि बालेन शाह र रवि लामिछाने मात्रै आउनुभयो, यता कुलमान हर्क साम्पाङहरू चाहिँ आउनु भएन, अनि उहाँहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो भन्ने जनताको आशा छ।
ए हुन्थ्यो, त्यो काम गरेर देखाउने मान्छे आइदिए राम्रो हो, केही गरौँला भनेर आउने मान्छेले गऱ्यो भने राम्रै हुन्छ।
यस विषयमा चाहिँ के बुवा?
हाम्रो विचार अनुसारले उनीहरूको ठिक हो एकदम मेरो लागि चाहिँ। जस्तो रवि लामिछाने के अरे अहिले बालेन शाह, उनीहरू एकात भयो भने अहिले बालेन शाहले राम्रो गरेछ, किनभने हाम्रो पालाको कुरा बेग्लै भयो, अहिलेको पाला चाहिँ ठिक छ।
बालेन शाह
हो यस्तो अब के छ भनेदेखि जस्तो जनताको मनमा के छ कसो छ, एउटा कतिले राजनीति गर्छ, कतिले गर्दैन, कतिले भ्रष्टाचार गरेछ, कतिले गरेको छैन होइन।
आएको छ।
त्यो त जनताले बुझ्ने कुरा नानी हो कि होइन? यो राम्रो मान्छेलाई भोट हाल्ने हो कि होइन?
हो।
उठ्दाखेरि नेता गतिलो भयो भने जनताले सुख पाउला, यस्तै भयो भने दुःख पाउँछ।
परिवर्तन त पक्कै पनि आउला, किनभने अब पहिलेको नेतृत्वहरूले अहिलेसम्म खास त्यस्तो अब जनताले चाहे अनुसार काम गर्न नसकेको हो भन्ने सबैलाई लागिरहेछ। त्यही भएर त जेनजीको यत्रो आन्दोलन भयो होइन, कसैलाई चित्त नबुझेकै हो। अब चाहिँ चित्त बुझ्दो उहाँहरूले चाहिँ अब एकता भएर आएपछि चाहिँ केही काम गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ, सबैमा आश छ।
हजुर।
हजुर।
यसो हेर्दाखेरि त अहिले यो जवानीहरू हो राम्रो छ, यिनीहरूले निकास दिन्छ। हामीले व्यवस्था पनि देखिसक्यो होइन, यो काङ्ग्रेस कम्युनिस्ट पनि देखिसक्यो। अब जे भए पनि यो यङ जेनेरेसनले है हामी जस्तो यस्तो लट्ठी बोक्नेले के गर्ने होइन। सबै जहिले पनि सत्तामा मात्रै बसेर हुँदैन, अहिले युग अनुसारको काम गर्नुपर्छ। डेमोक्रेसी भन्दाखेरि डेमोक्रेसी तालबाट हिँड्नुपर्छ। डेमोक्रेसीहरू चाहिँ आफ्नो आफ्नै मात्रै राख्छ। त्यही भन्ने छ, अरू के छ र?
हो, अब यसो भन्छन् कि नयाँ शक्तिहरू चाहिँ अब कुलमान घिसिङ अनि त्यहाँबाट अर्को हाम्रो हुनुहुन्छ हर्क साम्पाङ, गोपी हमाल, उहाँहरू पनि आउनु पर्यो एक ठाउँमा भन्नुहुन्छ, तर उहाँहरू चाहिँ सहमति मिलेन भनेर आउनु भएन।
हजुर,
अनि यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ बुवा?
अब आएदेखि त राम्रै हो। यिनीहरू जे भए पनि यङ जेनेरेसन हो, उनीहरूमा चाहिँ अलि ऊ छ है। बुढापाकाहरूले के गर्छ होला, तपाईँहरूले बोल्ने र मैले बोल्ने फरक हुन्छ। अब हाम्रो यो लौरो टेक्नुपर्छ, कसैको सहारामा बस्नुपर्छ। अब यिनीहरूले पनि अब गर्ला के जस्तो लाग्छ। अब हुनलाई त धेरै नेताहरू हामीले देखिसक्यो, जस्तो गणेशमा नै राम्रै छ, बिपी नै राम्रै छ, पुष्पलाल पनि राम्रै छ होइन। यही अनुसार र आजको शताब्दीमा यिनीहरूले राम्रो गर्छ जस्तो लाग्छ। हेरौँ, यिनीहरूलाई पनि एक फेर चान्स दिउँ।
पहिला भनौँ न तिनवटा पार्टी जुन काङ्ग्रेस, एमाले, माओवादी छन् नि त, उनीहरूको पहिलेदेखिकै त्यो एकदम आफै मात्रै गरौँ भन्ने त्यो क्रूर शासन जस्तो भइरहेछ नि त। 10 वर्षदेखि त्यही तिनवटाको मात्रै प्रधानमन्त्री, अरूलाई पालो नपाउने होइन, उनीहरू मात्रै बाँडफाँड गरेर बस्ने भन्दा पनि अब नयाँ युवाले चाहेको युवाले चयन गर्ने चाहिँ प्रधानमन्त्री भयो भनेदेखि चाहिँ केही आशा देखिरहेछौँ हामीले चाहिँ है। बालेन शाह र रवि लामिछानेज्यूबाट चाहिँ अब भनौँ न पर्सि फागुन 21 गते चुनाव हुँदैछ नि त, त्यो चुनावमा चाहिँ केही होला भन्ने युवाहरूको धेरै आशा छ। खालि विदेश मात्रै जाने, नेपालमा केही गर्छु भन्ने नै छैन होइन, न शिक्षा न रोजगार न केही छ, स्वास्थ्य केही छैन नि त। अब त्यसमा चाहिँ आशा चाहिँ धेरै नै छ है। बालेन शाह र रवि लामिछानेज्यू जुन मिल्नु भएको छ नि, त्यसमा चाहिँ हामी युवाहरू धेरै आश गरेर बसेका छौँ। अब उहाँहरूको पनि हेरौँ कार्यकाल, अब 5 वर्ष प्रधानमन्त्री नै चयन गर्ने भन्ने कुरो पनि भइरहेछ। त्यसो हुँदाखेरि अब होला कुलमान जस्तै कुलमान घिसिङज्यूले पनि अब उज्यालो पार्टीबाट उहाँ पनि उठ्नु हुँदैछ होइन। सबैको विचार एकचोटि हेरौँ न, नयाँ पार्टीमा खालि पुरानोलाई मात्रै पनि नहेरौँ भन्ने चाहिँ छ। त्यसपछि भोट त मैले पनि दिए हो 69 सालमा है, 79मा, तर भोट दिए जस्तो केही पनि होइन, न वडा अध्यक्षको केही छ न केही छ होइन। अब नयाँ नयाँ केही आएपछि केही होला भन्ने आशै लागेको छ है हामीले।
अब दुईजना मिलेपछि राम्रै होला, दुईजना होइन, उस्तै उस्तै हुनुहुन्छ उहाँहरू, राम्रै होला जस्तो लाग्छ है मलाई। अब म अरू भन्न सक्दिनँ, अरूको मनमा त को पस्छ, मैले हेर्दा त राम्रै होला जस्तो लाग्छ मलाई। धन्यवाद।
के राम्रै हो, अब गर्छु भनेका छन्, गर्ला नि, गर्छु भनेर आएपछि जे कुरा नि। अब तपाईँहरूले नि पढ्छु भनेर यो पास गर्छु भनेर उ गरेपछि हौसला लिएपछि पास हुन्छ नि, मिहिनेत गऱ्यो भने त्यही त हो।
हजुर हजुर। नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आए होइन, अब यी नयाँ शक्तिहरू एक ठाउँमा आएपछि चाहिँ देशले निकास पाउँछ भनेर धेरैको आशा छ कि युवामाझ, अनि यो आशालाई चाहिँ निराशा नबनाउलान् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
नभयो भने गर्ला नि। अब कुन कुन शक्ति हुन् मलाई अब त्यति थाहा छैन, नभएको कुरा भन्नु।
अब जुन नयाँ शक्तिमा पनि बालेन शाह र रवि लामिछाने मात्रै आउनुभयो, यता कुलमान हर्क साम्पाङहरू चाहिँ आउनु भएन, अनि उहाँहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो भन्ने जनताको आशा छ।
ए हुन्थ्यो, त्यो काम गरेर देखाउने मान्छे आइदिए राम्रो हुन्छ।
यस विषयमा चाहिँ के
केही गरौँला भनेर आउने मान्छेले गऱ्यो भने राम्रै हुन्छ।
हाम्रो विचार अनुसारले उनीहरूको एकदम मेरो लागि चाहिँ जस्तो रवि लामिछाने के अरे अहिले बालेन शाह उनीहरू एकात भयो भने अहिले बालेन शाहले राम्रो गरेछ, किनभने हाम्रो पालाको कुरा बेग्लै भयो, अहिलेको पाला चाहिँ ठिक छ हो।
बालेन शाह
यस्तो अब के छ भनेदेखि जस्तो जनताको मनमा के छ कसो छ, एउटा कतिले राजनीति गर्छ, कतिले गर्दैन, कतिले भ्रष्टाचार गरेछ, कतिले गरेको छैन होइन।
आएको छ।
त्यो त जनताले बुझ्ने कुरा नानी हो कि होइन? यो राम्रो मान्छेलाई भोट हाल्ने हो कि होइन?
हो।
उठ्दाखेरि नेता गतिलो भयो भने जनताले सुख पाउला, यस्तै भयो भने दुःख पाउँछ।
परिवर्तन त पक्कै पनि आउला, किनभने अब पहिलेको नेतृत्वहरूले अहिलेसम्म खास त्यस्तो अब जनताले चाहे अनुसार काम गर्न नसकेको हो भन्ने सबैलाई लागिरहेछ। त्यही भएर त जेनजीको यत्रो आन्दोलन भयो होइन, कसैलाई चित्त नबुझेकै हो। अब चाहिँ चित्त बुझ्दा उहाँहरूले चाहिँ अब एकता भएर आएपछि चाहिँ केही काम गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ, सबैमा आश छ।
हजुर।
हजुर।
यसो हेर्दाखेरि त अहिले यो जवानीहरू हो राम्रो छ, यिनीहरूले निकास दिन्छ, हामीले व्यवस्था पनि देखिसक्यो होइन, यो काङ्ग्रेस कम्युनिस्ट पनि देखिसक्यो। अब जे भए पनि यो यङ जेनेरेसनले है हामी जस्तो यस्तो लट्ठी बोक्नेले के गर्ने होइन, सबै जहिले पनि सत्तामा मात्रै बसेर हुँदैन, अहिले युग अनुसारको काम गर्नुपर्छ। डेमोक्रेसी भन्दाखेरि डेमोक्रेसी तालबाट हिँड्नुपर्छ, डेमोक्रेसीहरू चाहिँ आफ्नो आफ्नो मात्रै राख्छ। त्यही भन्ने छ, अरू के छ र?
हो, अब यसो भन्छन् कि नयाँ शक्तिहरू चाहिँ अब कुलमान घिसिङ, अनि त्यहाँबाट अर्को हाम्रो हुनुहुन्छ हर्क साम्पाङ, गोपी हमाल, उहाँहरू पनि आउनु पर्यो एक ठाउँमा भन्नुहुन्छ, तर उहाँहरू चाहिँ सहमति मिलेन भनेर आउनु भएन।
हजुर,
अनि यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ बुवा?
अब आएदेखि त राम्रै हो, यिनीहरू जे भए पनि यङ जेनेरेसन हो, यिनीहरूमा चाहिँ अलि ऊ छ है। बुढापाकाहरूले के गर्छ होला, अब तपाईँहरूले बोल्ने र मैले बोल्ने फरक हुन्छ। अब हाम्रो यो लौरो टेक्नुपर्छ, कसैको सहारामा बस्नुपर्छ। अब यिनीहरूले पनि अब गर्ला के जस्तो लाग्छ। अब हुनलाई त धेरै नेताहरू हामीले देखिसक्यो, जस्तो गणेशमान नै राम्रै छ, बिपी नै राम्रै छ, पुष्पलाल पनि राम्रै छ होइन। यही अनुसार र आजको शताब्दीमा यिनीहरूले राम्रो गर्छ जस्तो लाग्छ। हेरौँ, यिनीहरूलाई पनि एक फेर चान्स दिउँ।